साकेला भनेको कुखुराको अन्डा जस्तो सेतो हुन्छ, कोही घुर्मेले कालो हुन्छ, कोही कुनै ठाउँमा साकेला निकाल्दाखेरि 3 दाना निकाल्छ त कुनै ठाउँमा 5 दाना निक्लिन्छ।
आफ्नो संस्कार संस्कृति आफ्नो कल्चर अनुसारको नाच देखाउने एकदमै राम्रो लाग्छ मलाई।
दर्शकहरू नमस्कार। आज म यहाँहरूलाई लाँदैछु काठमाडौँको टुँडिखेल, जहाँ अहिले मनाइँदैछ किराँत राई समुदायको महान चाड उभौली। हामी अहिले भक्तपुर छोडेर अलि अगाडि आयौँ। टुँडिखेल पुगेर त्यहाँको दृश्यहरू चाहिँ हामी प्रस्तुत गर्छौँ। भाउजू आइ भनिदिनु, अगाडि हुनुहुन्छ भाउजू। फाइनली हामी आइपुग्यौँ टुँडिखेल।
आइसक्यौँ।
हाम्रो बुने भान्से छ्याङ बाँड्दैछन्, चटपटे खुवाइ छ।
नमस्ते सेवा सेवा।
अब चटपटे खाएर हामी नाच्न जानेछौँ। सुनिन्छ नि त्यहाँ, सुनिरहेछ। अब यस पछाडि हामी तत्कालै यहाँ टुँडिखेलभित्रको हाम्रो किराँतीहरूको संस्कार अनुसार विभिन्न किसिमको नाचगानहरू हुनेछ, हामी त्यहाँ गएर देखाउनेछौँ। छ्याङ खाने है, छ्याङ। छ्याङ खाएर झ्याङमा चाहिँ नजाउँ होइन, छ्याङ खाउँ।
झ्याङ खाएर झ्याङ्की झ्याङ गर्नु जानुपर्छ।
त्यताको झ्यामतिर चाहिँ जाउँ, सिस्नुको झ्याङतिर नजाउँ।
गाइज आज चाहिँ हेर्नु म एज अ कस्टमर यहाँ आइरहेको छु नि त, नेक्स्ट टाइम चाहिँ मेरै स्टल हुन्छ है यहाँनिर। यो चाहिँ सबैजनालाई नेक्स्ट टाइम चाहिँ आउनु होला मसँगै। अनि मलाई दाजुले यहाँ गिफ्ट दिनुभयो, thank you.
You welcome.
Welcome दाइको साटो भनिदिएको है मैले। दर्शक दिनहरू हामी ठ्याक्कै टुँडिखेलको ग्राउन्डमा छौँ यतिखेर। अनि यहाँ चाहिँ हाम्रो किराँतीहरूको भव्यको साथ डान्स भइरहेछ। अनि यहाँ विभिन्न पसल व्यवसायहरू पनि यहाँ किराँतीहरूको कोटेसन विभाजन गरेको छ। यसरी 36-35 हुँदै आएको छ। यता आयोजक टिमहरू यता हुनुहुँदो रहेछ। धरहरा ठ्याक्कै अगाडि देखिरहेको छ धरहरा। नमस्ते भान्जी, के छ? सन्चै? मम्मीहरू आउनु भएको छ? ए ल अहिले भेटाउनु ल। उभौली केवल चाड मात्र होइन, यो किराँत समुदायको संस्कृति, प्रकृतिप्रतिको श्रद्धा र पुर्खाप्रतिको सम्मानको पर्व हो। यो पर्व बालीको सुरक्षाको कामनासहित हिउँतर्फको यात्रा आरम्भको सङ्केत हो। टुँडिखेलमा आज राई समुदायका युवा युवती सबैले आफ्ना परम्परागत पोसाकमा सजिएर नृत्य प्रस्तुत गरिरहेका छन्। यो ढोल र झ्याम्टाको तालमा रमाइरहेका यी दृश्यहरूले नेपालको सांस्कृतिक विविधतालाई उजागर गर्छ। यस किसिमको सांस्कृतिक पर्वले नयाँ पुस्तालाई आफ्नो पहिचान सम्झाउँछ। ठ्याक्कै देख्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ नाच्ने कार्यक्रम भइरहेको छ। आफ्नो वेशभूषामा सबै पोसाकमा प्रायःजसो यहाँ उपस्थित हुनुभएको छ। सुनार, याक्खा, बान्तावा, चामलिङ आदि इत्यादि राईहरू चाहिँ यो कुलुङ थुलुङ यतापट्टिको पाटोमा नाच्दै हुनुहुन्छ। हामी चाहिँ ठ्याक्कै यो अलिकति हामी यो पल्लो फाँटदेखि यतापट्टि को भागमा आएका छौँ। यतापट्टि अलिकति चौर छ, यता अब आराम गर्ने, विश्राम गर्ने, खाजासाजा खाने ठाउँ हो। र नृत्यको लागि चाहिँ यो उतापट्टिको यो भागमा चाहिँ ठुलो जमात छ, त्यहीँ नृत्य भइरहेको छ। किराँतीहरूको महान चाड यो वैशाख पूर्णिमादेखि सुरु हुने आज विशेष गरेर यहाँ राईहरू भेला हुने गर्दछ। अब यहाँभन्दा भित्रपट्टि चाहिँ गइसकेपछि विभिन्न परिकारहरू देख्न सकिन्छ खाजा नास्ताको लागि। वरिपरि पुरै माहौल बनिरहेको छ, तातो माहौल। अब यता खाजासाजा खाने ठाउँ, दाइले सेकुवा पोलिरहनु भएको रहेछ, चट्ट सेलरोटी, तिनपाने रक्सी, यता जाँड छ्याङ। यो अगाडि देखिरहेको चाहिँ सुनार राईहरूको नृत्य देखिरहेको छ उहाँहरूको पोसाकमा। यो बायुङ राई समूह मयूरपङ्खी टोपी, हातमा चौरीको पुच्छर लिएर नाच्दै हुनुहुन्छ। यो कुलुङ राईहरूको समूह हो।
चामलिङ राई समूहहरू यतापट्टि नाचिरहेको हामी देख्न सक्छौँ। यतापट्टि बान्तावा राईहरूको समूह। आज हामी टुडीखेल गएर आएर नाचेर गलेर अब यो अब राईहरूको किराँती राईहरूको आज खानै पर्ने कुरा कुखुराको खुट्टा, पखेटा,
खाएर यो छ्याङ खाँदैछु। म चाहिँ वाइन खाँदैछु। यो टिते
के के लगाएको त्यही हो।
खुट्टा खुट्टा डाक्कले
अनि अर्को पाङ्रा लगाएर तयार बनाएको यो जाँड वासिम।
भौलीको चाडबाडमा हामी त खाइपिई गर्दैछौँ ल है।
हजुर, अगाडि कोदोको जस्तो होला होइन वासिम?
अब यस्तै छ। यो कोदोको भनौँ न, यो हाम्रो त यो तिन चुलामा यही चाहिन्छ, अनि त्यही भएर यसको पो उद्घाटन गर्दैछौँ ल है।
हजुर,
अब माइन्ड कसैले गर्नु हुँदैन, यो हाम्रो चलनै हो यस्तो।
गर्नुहुन्न आज त यो गर्नै पर्ने कुरा हो।
आज त चलाउनै पर्छ, त्यही भएर यो अब हल्का।
उभौली पर्व वैशाख पूर्णे को अवसरमा हामी दिनको समयमा चाहिँ काठमाडौँ स्थित टुडीखेलमा घुमेर पर्व मनाएर हाम्रो आदरणीय फुपू र फुपाजुको घरमा आइपुगेका छौँ। अनि उहाँहरूलाई चाहिँ अब हामी भन्दा उहाँहरू अलि अगाडिको पुस्ता, अलि पुरानो, अलि बढी बुझेको जानेको हुनुहुन्छ। त्यसो भएको हुँदाखेरि सुरुमा अब पुसै फुपाजुलाई नै क्वेसन सोध्नु मन लाग्यो। उभौली पर्व या उधौली पर्व नै भनौँ, राईहरूको यो चाड चाहिँ मनाउनुको कारणहरू चाहिँ के कारणले मनाइन्छ, यहाँले यसो हल्का खुलाइदिनुहुन्छ कि?
धन्यवाद भदै साइला। अब यो उभौली भन्नाले चाहिँ किराँतीहरूको महान चाड उभौली भन्नाले चाहिँ यो धिरीनाम हो हाम्रो चामलिङ भाषाबाट। यसलाई उभौलीलाई धिरीनाम भनिन्छ। यो धिरीनाम चाहिँ के को लागि कसरी सुरु गरियो त भन्दाखेरि हाम्रो बाजे पुर्खाहरू हिजो एउटा प्रकृतिलाई पुज्ने हुनाले प्रकृति पूजक हो हाम्रो खासमा हामी किराँतीहरू।
हजुर
अनि देवी देउराली अब यस्तो सिमी भूमि नागनगिनीदेखि लिएर यो नागनगिनीकै अन्तर्गत पर्छ यो हाम्रो साकेला भन्ने।
हजुर
यो साकेला हो, कसैले अब सान्किया भन्छ आफ्नो भाषा अन्तर्गत। अब हाम्रो राईहरूको पनि थुप्रै भनाइ त छ, तर पनि यसमा के छ भने खास भनेको चाहिँ के हो त भन्दाखेरि साकेला भन्ने चाहिँ हाम्रो थानमा हाम्रो मुन्दुम अनुसार धामी झाँक्रीले चाहिँ साकेला निकालेर भोग दिने हो। चारी भन्छ हाम्रो भाषाबाट होइन, चामलिङ भाषाबाट चारी भन्छ। त्यो चारी निकाल्ने हो खास साकेला भन्छ त्यो हो।
हजुर
अब आज नाचेको भनेको चाहिँ टुडीखेलमा नाचेको भने चाहिँ यो चाहिँ साकेला सिली मात्रै हो।
हजुर
त्यो चारीलाई खुसी पार्ने एउटा भनौँ न कीट पतङ्गदेखि लिएर जीवजन्तुदेखि लिएर चराचुरुङ्गीदेखि लिएर सबैको चाहिँ नक्कल गर्ने बाँदर सिली, यी सबै खालका सिलीहरू के को लागि नाच्ने त भन्दा चारीलाई खुसी पार्नको लागि नाचिने हो। यो वर्षमा बर्सात कतिको हुन्छ, अन्नबालीहरू के कस्तो हुन्छ त, अनि मान्छेको सह कस्तो छ, कति मरिन्छ यसपाला, हाम्रो राम्रो नराम्रो के छ त भनेर सोध्ने चलन पनि हो। र उभौलीको अर्थ भनेको चाहिँ के हो भन्ने हो भने यति बेला मौरी र चराहरू अब तल गर्मी हिजो गर्मी ठाउँ बसेको थियो, यो हाम्रो लेखमा माथि आउँदाखेरि जाडोमा आएको गर्मीबाट नसकेर मौरीहरू माथि जाने र माछाहरू पनि गर्मी याममा बर्खा लागेको हुन्छ, यो बर्खाको लागेको अवस्था हो।
हजुर
अनि यति बेला माछाहरू पनि उँभो लाग्ने, अनि मौरीहरू पनि उँभो लाग्ने र चराचुरुङ्गीहरू पनि उँभो लाग्ने हुनाले हामीले यसैलाई हाम्रो पुर्खाले हिजो घडी केही के अरे पढालेखा नभएको समयमा त घडीहरू थिएन, यसैलाई घडी आधार उनीहरू समय सबैलाई अङ्कित गरेर एउटा इतिहासले ठुलो ठुलो इतिहास भनौँ न बुढाहरूले अध्ययन गरेर चाहिँ यो चाहिँ हिजो ढुङ्गे युगको कुराहरूमा हो अथवा कृषि युगमा आउँदाखेरिको कुराहरू, यो तयामा खियामा र रछकुलेको पालादेखि हाम्रो यो भुयाको हाम्रो यो सुरुवात गरिएको यो हाम्रो महान चाड उभौली हो।
6 मिनट पुसीले बोलेपछि त डेन्जर। हजुर हजुर
यसै कारणको लागि हामीले उभौलीमा मनाउने चलन हो र उधौलीको हकमा पनि यसै गरी उँधो जाने, सबै चिज जाडोमा फेरि गर्मीतिर जाने भयो, माछा पनि उँधै जाने भयो र माउरीहरू पनि उँधै जाने भयो, चराचुरुङ्गीहरू पनि उँधै जाने भयो। उँधो भन्दा कहाँ त जहाँ तातो हुन्छ न्यानो हुन्छ त्यो ठाउँतिर जाने हो। सर्पहरू पनि उँधै जान्छ, सर्पहरू पनि उँभो पनि आउँछ, यति बेला उँभो आउँछ र भोलि उँधो जान्छ। यसै गरी हामीले उभौली उधौली मान्दै आएको हो।
यो हाम्रो हामी किराँतहरूको उभौली पर्वको सर्वप्रथम सबैलाई शुभकामना छ मेरो। अहिले र पहिलेको हामी जन्मेर हामी अलिकति बुझ्ने भएदेखिको समय चाहिँ उस्ता उस्तै छ। तर अहिले पहिले त अब हामी बालकपन थियौँ, यति धेरै पोसाकहरू ड्रेसहरू त बुढापाका आमाहरूले मात्रै लाउनुहुन्थ्यो, त्यो त्यति प्रशस्ति थिएन। अहिले त अब जताततै उपलब्ध भइराखेको छ होइन, त्यो खुसी लाग्छ। र सबैले पुरानो कल्चर, पुरानो संस्कार, पुरानो वेशभूषा लगाएर अहिले चाहिँ सानो ठुलो सबैले लगाएर आफ्नो संस्कार संस्कृति झल्काइराखेको देख्दा मलाई त खुसी लाग्छ। यो साडी र यो साडीमा अन्तर छ।
हजुर
यो भनेको धेरै पहिलेको, त्यति बेला थिएन गाउँघरमा। अनि अहिले मैले त काठमाडौँदेखि 50-55वटा साडी मगाएर मैले प्लेनबाट झिकाएर आमा समूहलाई लगाउन दिन्थ्यौँ भने जति बेला त्यति बेला त्यति साडी लगाइयो, त्योभन्दा बढी थिएन। तर अहिले जताततै यो यसको नक्कल कपडाहरू सबै निकालेको छ आफ्नो आफ्नो संस्कार संस्कृति अनुसार। मलाई खुसी लाग्छ भदै सबैतिर यो हाम्रो संस्कार संस्कृति सबैतिर नै अहिले झल्काइराखेको छ होइन। भुलेको कुराहरूलाई पनि अहिले पुर्खाहरूले के गरेको थियो त्यो कुराहरूलाई पनि अहिलेको युवापनले सबैले देखाइराखेको छ होइन। अब सिली ल्याउनु, नाच्नु, तर अब पहिले चाहिँ सिली मपा सिली ल्याउने भन्ने कुरो चाहिँ सेउली राखेर सेउली गाडेर र साकेलामा मात्रै यसरी नाच्ने र एउटा सेउली गाडेको ठाउँमा मात्रै सिली मपा सिली ममाले नाच्थ्यो भने अहिले चाहिँ यो सामूहिक आफ्नो संस्कार संस्कृति आफ्नो कल्चर अनुसारको नाच देखाउने एकदमै राम्रो लाग्छ मलाई। यो चाहिँ भुल्नै नहुने कुरो, अझै पनि प्रगति हुँदै जान्छ र जाओस् भन्ने मेरो तर्फबाट यति नै भन्दै मेरो छोटो शब्द यहीँ टुङ्ग्याउँछु।
नबुझेको कुराहरू बुझाइदिनु भयो। हामीले अब आउने पुस्तालाई हामीभन्दा मुनिकोहरूलाई हामी बुझाउनेछौँ भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद। ठ्याक्क ठोक्दाखेरि यसले आवाज दिन्छ। अनि यो वाबु यसमा हजुर यो कठुवा है, माटोबाट बनेको।
यो चिन्डो हो नेपाली भाषामा, हाम्रो भाषामा वाबु। माटो गरेर त्यहाँ रक्सी छ।
चेली आउनुभएको माइत, चेलीले हाम्रो उहाँ चेलीले ल्याउनु भएको कोसेली हो।
ए हजुर, ए हजुर, फुपूले।
माइत आउँदाखेरि ल सबैलाई नमस्कार।
ए
उदयपुरबाट। अनि जे होस् यो काठमाडौँमा चाहिँ मेरो माइती आउँदाखेरि हाम्रो पहिलेको परम्परा अनुसारको हाम्रो पक्का प्योर कोदोको रक्सी है यहाँ बोकेर आएको छु।
हजुर हजुर
अब यो चाहिँ हाम्रो किनभनेदेखि पहिलेदेखि हाम्रो संस्कार र संस्कृति भनेको यसैबाट नै हुन्छ।
संस्कार।
अहिलेको अब रङबिहारहरूलाई गर्नु मात्रै हो, यो हाम्रो त चलिआएको त यही हो। त्यसो भएको हुनाले मैले यो बोकेर आएको हो।
हजुर,
अनि अब जे होस् माइती घरमा म पनि फागु मनाउन आइरहेको छु। त म के भन्न, स्वागत छ ल, धन्यवाद छ।
स्वागत छ हजुरलाई। अनि त्यत्रो टाढोदेखि बोकेर ल्याउनु भयो, हामी चाख्नेछौँ यसलाई।
हजुर हस्
यो खोया बिर्के
हजुर।
थाक्यौँ अब फेरि नाच्छौँ यहाँ आएर।
सेवारो ल।